ए सम्झने, बोक बोक जाम।
आयो आयो।
ओइ सम्धे, हेर्न त्यो मुइयाको घाँसको बारी कति सानो हो।
त्यस्तै त हो नि, घाँसमा भन्दा अरूमा धेरै ध्यान दिएपछि।
त्यही त।
धेरै पछाडि बसेर खुसखुस कुरा गर्नु पर्दैन। तिमीहरूको ठुलो भारी छ त, भइहाल्यो नि।
जाम है, जाम जाम।
मितिनी!
साँच्ची तिमीहरूलाई एउटा कुरा थाहा छ?
के कुरा हो?
उजेली र पुर्णेको त गाई गुई चलाइरहेछ नि गाउँमा।
राम राम, हो र? खास कुरा के हो कि मैया?
नचाहिने कुरा। तिमीहरूलाई अर्काको कुरा काट्न पाएपछि पुग्यो है। चाहिने कुरा नि काटेको छ, नचाहिने कुरा नि काटेको छ।
खै कुनि, हावा नचली पात हल्लिँदैन।
त्यही त नि।
के चुप चुप नि? सक्ने त अगाडि नै कुरा काट्छ, के पछाडि कुरा काटेर?
आम्मा, के कुरा चलिरहेछ हौ? म ढिला आएको हो। जाऊँ।
मितिनी, यिनीहरूले तपाईँको कुरा काटेका नि। मितिनी, तपाईँलाई थाहा छ, यिनीहरूले तपाईँको र पुर्णे बाजेको गाउँमा गाईगुई हल्ला छ भनेर कुरा काटिरहेको थिए।
थुतुनो छ भन्दैमा जे मन लाग्यो त्यही नबोल। मितिनी, भोलिदेखि हामी यिनीहरूसँग घाँस काट्न नआउने ल।
हुन्छ मितिनी।
हामीलाई पनि कसैसँग आउनु परेको छैन। हिँड सम्झने।
त्यो घाँसको भारी बोकेर पनि मेरो घरको बाटो नगए हुन्छ भनिदिएको छु। ऊ माथिबाट घुमेर जाने।
बाटोमा तेरो नाम लेखेको छ र? झन् हिँड्छु तेरै घरको बाटो, के गर्छस्?
नमस्कार काई साहब।
ए नमस्ते सानो बाजे। सन्चै? ल बसौँ।
अब बस्नुभन्दा पनि काई साहब, भोलि हाम्रो घरमा सत्यनारायणको पूजा छ। म त निम्तो बाँड्दै पो हिँडेको त। हजुर र मैया दुवैजना आउनु पर्यो है।
ओहो, अब यस्तो पवित्र कार्यमा नआउनु त कुरै भएन नि। हामी दुवैजना आउँछौँ बाबु।
हस् त काई साहब, म अहिले लाग्छु।
ल।
अन्त पनि निम्ता बाँड्नु छ।
ल बाजे।
अनि काई साहब, मैया खै त देख्दिनँ नि।
ए, मैया त घाँस काट्न गएकी हो, अब आउने बेला भयो।
फुलमाला गाँस्नु छ पूजाको लागि, भ्यायो भने पठाइदिनु न है।
हुन्छ, घरको काम भ्याएपछि पठाइदिन्छु है। हस्। ल बाजे। ऐ, तिमीहरूले केही खायो कि खाएनौ? ऐ, यो बाख्रा त भोकै रहेछ नि त। लौ। ऐ, यो त झोक्रा छ त। ल ल, नझोक्रा। मैयाले घाँस लिएर आउँदैछ, अनि खाउला।
ल मितिनी, राम्रोसँग जानु ल।
हस् मितिनी, तपाईँ पनि राम्रोसँग जानु है। हस्। ल।
जेली सुन न, भोलि हाम्रो घरमा पूजा छ, तिमी पनि आऊ है।
तिम्रो छोरो त ऊ जेठो क्या, त्यो मद्रास हो कि दिल्ली कता गयो जस्तो मैले सुनेको थिएँ।
हजुर,
अनि बाउलाई सम्झेर यसो खर्च पर्च पठाउँछ पठाउँदैन? कम्पनी क्या कम्पनी।
2-4 महिना अगाडि त यसो 2-4 हजार पठाउँथ्यो
ए हो हो, त्यसले पैसा नपठायो भनेदेखि चाहिँ त्यसका लाला बालालाई हामीले कसरी पढाउने हो र? तिम्रो पनि त कमाइ छैन होइन, छोरो भएर कमाउनु पर्यो नि। ए मैया
हजुर बा,
भर्खरै पो आइपुगिसक्यो त, कति ढिला लाग्यो तैँले?
आज त झन् चाँडो भएको जस्तो लाग्छ मलाई। के भन्यो तपाईँले? अनि बा खाना बाँकी हो?
खाना त ऊ रमेशले पकाएर गइसक्यो।
ए हस्।
ल त काई साहब।
ए ल ल, अब यसो बाटो पर्दा फेरि आउने हो क्या है, बाटो काटेर जाने होइन, आउने मिठो मसिनो के छ घर त्यो खाएर जाने हो है। अब एकै ठाउँको मान्छे त्यस्तो टाढा हुनु पर्दैन क्या इन्द्रबहादुर है।
हस्
ल
बुवा हातमुख धोएर झट्टै खाना खान आउनुहोस्। बुवा खाना बसिसके सेलाउँछ, झट्टै आउनु।
ल ल, कहाँबाट त्यो झिङ्गा आयो फेरि?
त्यही त नि।
यो गाई बस्तु नजिकै भएर होला कस्तो झिङ्गा आएको। ए छोरी, तँ पनि तातै खा पस्की।
तपाईँलाई के थपौँ कि बुवा?
ल अलिकति यो गेडागुडीको दाल हाल। मासु धेरै हुन्छ मलाई छोरी है।
हजुर
यसले झिके है।
थोरै खानु नै हालौँ, अलिकति थोरै।
भयो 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 भयो,
त्यसो भए म खान्छु नि त।
खा। ए साँच्चै भोलि शिवनाथ पण्डितकोमा सत्यनारायणको पूजा छ अरे। ऊ बाबु क्या पूर्ण बाबु निम्तो भन्न आएको थिए। मैयालाई चाहिँ फुलमाला गाँस्ने गरेर पठाइदिनु भनेर भनेको छ। यो काम धन्दा सकेर गएस् है।
हस् बुवा।
मलाई पनि बोलाएको छ, म नि झेरौँला।
मितिनी, तपाईँलाई थाहा छ यिनीहरूले तपाईँको र पूर्णे बाजेको गाउँमा गाईको हल्ला छ भनेर कुरा काटिरहेको थिए।
भोलि हाम्रो घरमा पूजा छ, तिमी पनि आऊ है।
उजेली, ए उजेली, अनि यो केटी कहाँ हराउँछ? हँ, त्यहाँ श्रीनाथ बाजेले पूजाको लागि लुगा बनाउनु दिएको थिए, यहाँ बनाइदिँदैछु, एकछिन पुऱ्याइदिए है।
हस्।
बाजे, तपाईँलाई एउटा कुरा सोध्नु थियो।
के कुरा गरेर सोध्न?
तपाईँलाई हाम्रो मितिनी मनपर्छ हो?
नचाहिने कुरा नगर है त, खुरुखुरु काम गर ल।
नढाँट्नु है, नढाँट्नु, गाउँमा गाईको हल्ला चलिरह।
हल्ला चाहिँ के को चलिरहेको छ? अब काम गर्नु चाहिँ छैन, अब माला राम्रोसँग गाँच्नु, यत्रो फुल छ, अब ल टपरी पनि गाँठेको छैन। ए नानी हो, अब भ्याउनु पर्छ नि काम त, हेर धेरै काम पो छ त। अब लिङ्गा पनि पुगेको छैन, ऊ दुईटा मात्रै छ भर्खर। तैँले के गरेको थियो? लिएर आउनु पर्दैन? खालि गफ गरिरहेछ, कुरा गरिरहेछ, काम यत्रो लथालिङ्ग भताभङ्ग छ। ल अब यो फटाफटी गर। हेर अब यहाँ मान्छे अहिले घरभरि पाहुना भएपछि झन् चाहिँ लठाबल्छ हुन्छ, के गर्ने अब भनिहाल्नु लाग्दैन यिनीहरूलाई, खालि कुरा गर्यो गफ गर्यो काम भनेदेखि हेर्ने होइन। ए नानी हो, टपरी पनि कहाँ छ है? टपरी पुग्दैनन् नि।
ए मैया, उता हेर्न उता।
ओहो, नाम मात्र लिएको त टुप्लुक्कै आइपुग्नु भयो हाम्रो मितिनी। कति लामो आयो हो।
गफ मात्रै होइन, काम पनि फटाफट गर है, धेरै काम छ नि बाँकी, सबै भ्याउनु छ।
बाजे दर्शन।
ए दर्शन दर्शन,
दाइले लुगा पठाएको थियो।
ए सिधिएछ माइलाले, कस्तो पारेको नि म लाएर हेर्छु।
हजुर।
यसपालि भने बेलैमा सिलाइदिएछ।
आमा, मितिनी माला आउनु भएको?